नमस्कार, म डाक्टर धर्मागत भट्टराई, म बाल रोग तथा रोग प्रतिरक्षा विज्ञ हुँ। अहिले मूल रूपको कोरोना भाइरसको जुन महामारी थियो, जो कोभिड-19, त्यसको गत सालको आँकडाभन्दा बच्चामा कोभिड-19 फैलिने क्रम अत्यन्तै बढी देखिएको छ। पोहोर साल यति बेलाको समयमा बच्चाहरूमा कोभिड-19 को सङ्क्रमण दर अत्यन्तै कम थियो र बच्चामा त्यसले गम्भीर लक्षणहरू ल्याउने स्थिति पनि कम थियो भने अहिले यो दोस्रो या तेस्रो लहरको कोभिड-19 को बेलामा बच्चाहरूमा अत्यन्तै बढी सङ्क्रमण देखिएको छ। हामीले आँकडाहरूको हिसाबले बोल्ने हो भने नेपालको 10 वर्षभन्दा मुनिको बच्चाहरूमा कोभिड-19 को प्रतिशत मार्च महिनासम्म 2.3% को हाराहारीमा थियो भने 10 देखि 20 वर्षको उमेरको बच्चाहरूमा करिब करिब 8% सम्मको थियो भने अहिले अप्रिलको डाटा यो दोस्रो महामारीको सङ्क्रमण दर बढ्दै गएपछिको महिनालाई हेर्ने हो भने त्यो प्रतिशत 10% भन्दा पनि नाघिसकेको स्थिति हामी कहाँ छ। त्यस्तै हाम्रो छिमेकी मुलुक भारतको डाटालाई हेर्ने हो भने पहिले 10% भन्दा कममा रहेको बच्चाको सङ्क्रमण दर अहिले बढेर 15 देखि 30% सम्म विभिन्न राज्यहरूमा देखिएको छ। अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले निकालेको आँकडा अनुसार मार्च 2021 सम्मको डाटामा 13.6% बच्चाहरूमा सङ्क्रमण दर देखिएको थियो अमेरिकामा भने अहिले अप्रिल महिनाको मात्रै डाटामा 21% सम्म बच्चाहरू सङ्क्रमित भएको पाइएको छ। जब यसको सङ्क्रमण दर बढ्छ त्यसको मृत्यु दर र त्यसको सघन बिमारीको दर पनि बढ्छ र त्यसले अस्पताल भर्ना हुने अवस्था पनि बढी निम्त्याउँछ। त्यसकारण अब बच्चामा कोभिडले कुनै पनि असर गर्दैन, बच्चालाई सिकिस्त बनाउँदैन भनेर बस्ने स्थिति देखिएको छैन। त्यसकारण यो अवस्थामा बच्चाहरूको पनि वयस्कको जत्तिकै बढी सावधानी अपनाउनु पर्ने र तिनीहरूलाई अझ बढी देखभाल गर्नुपर्ने स्थिति आजको टड्कारो आवश्यकता देखिएको छ। बच्चाहरूमा यसरी सङ्क्रमण किन बढ्यो होला त? जो पछिल्लो मूल रूपको कोरोना भाइरसमा त्यत्तिको रूप देखिएको थिएन र अहिले किन देखियो त भन्दा यसमा विभिन्न वैज्ञानिकहरूले दिएका तथ्यहरूको आधारमा बोल्ने हो भने यो जुन म्युटेसन या उत्परिवर्तन भएर जुन भाइरसले रूप परिवर्तन गरेको छ, जस्तै तपाईँ हामीले सुन्दै आएका छौँ युके भेरिएन्ट भन्ने छ, South African variant, Brazil variant, यस्तै डबल म्युटेन्ट भनेको दुईटा भिन्न क्षेत्रहरूमा म्युटेसन उत्परिवर्तन भएका रूपहरू र अहिले ट्रिपल म्युटेन्ट तिनवटा अलग अलग स्थानहरूमा परिवर्तन भएका म्युटेन्टहरू पनि देखा परिसकेका छन्। यसरी भाइरसले समय क्रममा परिस्थितिसँग लड्नको लागि आफ्नो रूप परिवर्तन गर्दै जान्छ र यो अहिले बदलिएको जुन भाइरस, जो म्युटेन्ट भाइरस छ, जसलाई उत्परिवर्तित भाइरसको रूप भनिन्छ, भेरिएन्ट्स भनिन्छ, यो भेरिएन्ट्सले हाम्रो शरीरमा छिर्ने र हाम्रो शरीरले त्यसलाई देखाउने प्रतिक्रिया मूल रूपको भाइरसको भन्दा भिन्न हुन्छ। त्यसकारण यस्तो प्रकारको भाइरसले पहिलाको भाइरसका जुन गुणहरू थिए त्यो गुणहरूमा आफूलाई परिवर्तन गरेको हुन्छ। त्यसकारण यसको आक्रमण दर, सङ्क्रमण दर, यसको अस्पताल भर्ना हुने दर र मृत्यु दर यो सबै पहिलाको मूल रूपको भाइरसको भन्दा अलग छ। त्यसकारण यस्तो यो प्रकारको परिवर्तन जुन उत्परिवर्तित भाइरसको रूप छ, यो भेरिएन्ट रूप छ, यस कारणले हामीमा जोखिमको यो खतरा एकदमै बढेको छ। र दोस्रो कारण भनेको बच्चाहरू अनप्रोटेक्टेड छन्, असुरक्षित छन्, किनभने बच्चाहरू यो बिचमा स्कुलमा, मन्दिरमा, छिमेकमा, खेल मैदानहरूमा बढी सङ्ग्रहित हुन लागेका थिए र अभिभावकहरूमा बच्चाहरूमा त कोभिडले खासै धेरै असर पुर्याउँदैन र बच्चाहरूमा भइहाले पनि लक्षण खासै देखिँदैन भन्ने जुन एउटा विश्वास थियो अभिभावकमा, त्यो विश्वासले गर्दा पनि अहिले बदलिँदो परिस्थितिमा पनि त्यही विश्वासलाई फलो गरिरहेको कारणले बच्चालाई बढी ध्यान दिएको पाइएको छैन। त्यसकारण यो दोस्रो कारण हुनसक्छ। तेस्रो कारण भनेको संसारभरिका कुनै पनि बच्चामा खोप लगाइएको छैन र खोप वयस्कमा मात्रै लगाइएको र सबै बच्चाहरू 18 वर्ष मुनिका कुनै पनि व्यक्ति खोप नलगाइएको स्थितिमा डेफिनेटली बच्चामा हुने सङ्क्रमण दर बढ्ने यो आँकडाले पनि देखाउँछ। र चौथो कुरा भनेको बच्चाहरू अरू प्रकारको स्थितिमा बढी एक्सपोज हुन्छन्, जस्तो फ्यामिली ग्यादरिङ, स्कुलको ग्यादरिङ र वरिपरि छिमेकको ग्यादरिङमा, खेल मैदानमा र कुनै पनि प्रकारका कार्यक्रमहरूमा बच्चा बढी मिश्रित हुन खोज्ने कारणले गर्दा पनि यो बढेको हुनसक्छ। यस्तो परिस्थितिमा हामीले के बुझ्नुपर्छ भने बदलिँदो परिस्थितिमा बच्चालाई पनि बढिरहेको छ, बढी सङ्क्रमण भएको छ र बच्चाहरू बढी सघन र गम्भीर जटिल अवस्थामा पनि पुगेका छन् भन्ने कुरा मनन गर्न जरुरी छ। अब यसबाट कसरी बचाउने त बच्चालाई? सबभन्दा पहिलो कुरा भनेको हामीले यो वैश्विक महामारीको सुरुवातदेखि नै जानेको कुरा के छ भने बच्चालाई मात्रै होइन सबै व्यक्तिलाई बचाउनको लागि सबभन्दा प्रमुख कडी भनेकै सामाजिक दूरी कायम गर्ने र सेनिटेसनमा ध्यान दिने, जस्तै हात धोइरहने, हातमा सेनिटाइजरको प्रयोग गर्ने, कुनै पनि प्रदूषित सर्फेसमा सतहमा छोएपछि या कुनै व्यक्तिको सम्पर्कमा आउन साथ त्यसबाट आफूलाई पर्न सकेका प्रभावहरू रोक्नको लागि एउटै मात्रै अचुक उपाय भनेको हाम्रो शरीरका सर्फेसहरू, विशेष गरी हात सबभन्दा बढी प्रदूषित हुने अङ्ग, त्यसलाई हामीले सेनिटाइज राख्न जरुरी छ र मास्कको प्रयोग प्रोपर सही तरिकाले मास्कको प्रयोग गर्न जरुरी छ। र अहिलेको परिस्थितिमा त अत्यावश्यक काममा बाहेक हामीले आफूलाई घरमै सीमित र आफ्ना बच्चाहरूलाई घरमै सीमित राख्न जरुरी छ। र घरमा यदि कोही सङ्क्रमित व्यक्ति छ अलरेडी भने उसलाई आइसोलेट गर्नु जरुरी छ, बच्चाभन्दा टाढा राख्न जरुरी छ र त्यस्ता प्रकारका व्यक्तिहरू जो सङ्क्रमित छन् तिनीहरूले प्रयोग गरेका सामानहरूबाट बच्चालाई वञ्चित राख्नुपर्छ, जस्तो शौचालय भयो अथवा उनले प्रयोग गरेका कुनै सामानहरू, त्योभन्दा बच्चालाई टाढै राखौँ। र त्यसलाई अर्को एउटा कन्सेप्ट छ इन्डोर मास्किङ, त्यो भनेको सङ्क्रमण हुन सक्ने या सङ्क्रमण भइसकेको प्रमाणित भइसकेको व्यक्तिबाट त्यो बच्चालाई दूरीमा राख्ने, सकेसम्म त आइसोलेट घरमा एउटा स्पेस छ भने आइसोलेट गरेर राख्ने र त्यसको सम्पर्कमा चाहिँ आउनै नदिने, यो सबभन्दा राम्रो उपाय हो। अर्को उपाय भनेको बिमार हुनभन्दा पहिल्यै रोक्नको लागि बच्चालाई पोषणको सबभन्दा ठुलो जरुरी हुन्छ। यो चाहिँ बच्चालाई कोभिड नभइसक्दा पनि र भइसकेपछि पनि काम लाग्ने कुरा हो। र बच्चामा पोषणमा carbohydrate, protein, fat, mineral, vitamin, पानी र फाइबरयुक्त तत्त्वहरू यो सबै मिलेको खानालाई सन्तुलित भोजन भनिन्छ। र अहिलेको बेलामा यो महामारीको बेलामा यसको महत्त्व झनै बढेको छ र यस्तो बेलामा यो सन्तुलित आहार सँगसँगै झोल पदार्थहरू पनि प्रशस्त मात्रामा बच्चालाई दिनुपर्छ। यो बाहेक बच्चालाई पर्याप्त निद्रा, तनावरहित स्थिति, तनाव भनेको शारीरिक तनाव पनि हुनसक्छ, मानसिक तनाव, सामाजिक तनाव, तिनै प्रकारको तनावबाट उसलाई मुक्त राख्न जरुरी छ। र सामान्य फिजिकल एक्टिभिटीहरू, सामान्य शारीरिक अभ्यासहरू घरकै भित्र उसकै कोठामा या घरको छतमा त्यस्ता प्रकारका एक्टिभिटीहरूलाई कन्टिन्यू राखे पनि बाहिर कुनै प्रकारको घरभन्दा बाहिर या अरूको सम्पर्कमा आउने क्षेत्रमा उसको सम्पर्कमा कसैको पनि सम्पर्कमा बच्चालाई आउन नदिउँ। यो त भयो इन्फेक्सन हुनभन्दा पहिल्यै बचाउ गर्ने कुराहरू। इन्फेक्सन मानौँ भइहाल्यो, कुनै बच्चा सङ्क्रमित देखिएको छ, उसलाई सामान्य लक्षणहरू देखिएको छ भने कस्ता कस्ता लक्षणहरू देखिन सक्छन्? यसलाई हामी तीन भागमा बाँडेर हेर्न सक्छौँ। एउटा सामान्य अवस्था, एउटा जटिल अवस्था र एउटा सघन अथवा गम्भीर अवस्था। सामान्य अवस्था भनेको बच्चालाई कोभिड पोजिटिभ देखिएको छ, त्यस्तो अवस्थामा बच्चालाई सामान्य ज्वरो आउन सक्छ, श्वास प्रश्वासमा अवस्था प्रब्लम नआइकन नाक बग्ने, रुगा या खोकीका सिम्टमहरू आउने, बान्ता या पखाला लाग्ने जस्ता सिम्टमहरू आउन सक्छन्। यस्तो अवस्थामा जबसम्म बच्चालाई सासमा असर पुगिसकेको छैन या शरीरबाट जल विनियोजन भइसकेको छैन, त्यस्तो बेलामा घरमै आइसोलेसनमा राखेर स्याहार सुसार गर्ने व्यक्तिसँगै घरमा आइसोलेट गरेर राख्न सकिन्छ। तर यस्तो बेलामा हामीले के ध्यान पुर्याउन जरुरी छ भने पहिलाको मूल रूपको भाइरसमा धेरैजसो श्वास प्रश्वासका प्रणालीका लक्षणहरू देखिन्थे भने अहिलेको यो भेरिएन्ट्समा बच्चामा पाचन नली सम्बन्धी लक्षणहरू पनि बढी देखिएका छन्। त्यसकारण तपाईँको बच्चालाई ज्वरोसँगै झाडा पखाला बान्ता मात्रै भएर पनि कोभिडको लक्षणहरू देखिन सक्छन्। त्यस्तो बेलामा पनि यो पनि कोभिड हुनसक्छ भनेर ख्याल राख्नु जरुरी छ।
र यदि त्यस्तो अवस्था छ भने तपाईले घरमा सबभन्दा मुख्य कुरा भनेको ज्वरो नापिरहनु पर्यो। एउटा पल्स अक्सिमिटर भन्ने सामान्य यन्त्र हुन्छ, त्यो नजिकका औषधि पसलहरूमा पनि पाइन्छ र त्यसलाई किनेर हजुरले त्यसको अक्सिजनको प्रतिशत नापिरहनु भयो भने त्यसले मद्दत गर्न सक्छ। 94% भन्दा बढी अक्सिजनको प्रतिशत आएको छ भने तपाईँ श्वास प्रश्वास प्रणालीको हिसाबले डराउनु पर्ने स्थिति हुँदैन। तर 94% भन्दा कम, 90% भन्दा बढी छ भने त्यो बेला भनेको जटिल अवस्था आउन सक्ने अवस्था हो। त्यस्तो अवस्थामा तपाईले स्वास्थ्य संस्थाको मद्दत लिन पर्ने हुन सक्छ। र अक्सिजनको स्याचुरेसन 15 सेकेन्डभन्दा बढी लगातार त्यो अक्सिमिटरमा 92 या 92 भन्दा कम प्रतिशत आएको छ भने तपाईले बच्चालाई अक्सिजन दिनुपर्ने हुन्छ र त्यसको लागि तपाईले नजिकको स्वास्थ्य संस्थामा जानुपर्छ। यो लगायत यो सामान्य अवस्थाबाट जटिल अवस्थामा गएको कसरी थाहा पाउने त भन्दाखेरि त्यस्ता लक्षणहरूलाई खतराका सङ्केत भनिन्छ। त्यो खतराका सङ्केत भनेको श्वास प्रश्वासको गति बढ्नु, कोखा हान्नु, बच्चा आलस्य हुनु, बच्चाले हिजो अस्ति जस्तो नखानु, सुतिरहनु, घरका अरू सदस्यहरूसँग इन्टरेक्सन नगर्नु, पखाला धेरै लागेर जल विनियोजन हुनु, आँखाभित्र गड्नु, बच्चा सुस्त हुनु या धेरै सिरियस भएमा बेहोस या छारे रोग जस्तो काम्ने पनि हुनसक्छ। यस्तो प्रकारका कुनै पनि अवस्था आएमा यी खतराका सङ्केत हुन्। यस्ता अवस्थामा तपाईले बच्चालाई तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा लानुपर्छ र यस्तो बेलामा तपाईले कम्प्लिकेसनको साइन या खतराको सङ्केत नआउँदै घरमा गर्न सकिने भनेको यदि जल विनियोजनको अवस्था छ भने जीवनजल र जिङ्क चक्कीको प्रयोग गर्न सक्नुहुन्छ। नजिकमा या कुनै अप्रत्यक्ष परामर्श लिन सकिनेछ भने सकेसम्म स्वास्थ्य कर्मीको सल्लाह बमोजिम लिन जरुरी हुन्छ। यस्ता प्रकारका स्वास्थ्यका जटिल समस्याहरू र गम्भीर प्रकारका कुनै लक्षण देखियो भने नजिकको स्वास्थ्य केन्द्रमा गइहाल्नुपर्छ। अब हामीले धेरैजसो व्यक्तिहरूमा देखेको चासोको कुरा मैले यहाँ गर्न सान्दर्भिक ठान्छु।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF।
धेरैजसो अभिभावकले बच्चाको यस्तो बेलामा इम्युनिटी पावर कसरी बढाउने त भनेर सोधेको पाइन्छ। बच्चाको इम्युनिटी पावर जन्मजात निर्धारण हुन्छ, तर ती इम्युनिटी पावर निर्धारण गर्ने कोषहरूको काम गर्ने क्षमता, तिनीहरूको प्रसारण, तिनीहरूको कोषको विभाजन र तिनीहरूले सन्देश प्रवाह गर्ने सम्पूर्ण प्रक्रियामा टेवा पुर्याउनको लागि हाम्रो शरीरमा थुप्रै तत्त्वहरूको जरुरत पर्छ। यस्ता तत्त्वहरू हामीले बाहिरबाट पुर्याइरहनु पर्छ र त्यस्ता तत्त्वहरूको कमीमा हाम्रो इम्युनिटी सिस्टमको जेनेटिक कोड राम्रो हुँदा हुँदै पनि राम्रो फङ्सनिङ रोकिन सक्छ। त्यस्तो कुरालाई मात्रै चुस्त राख्नलाई हामीले टेवा पुर्याउने तत्त्वहरू दिन सक्छौँ। तर यो आजको भोलि चेन्ज हुने कुरा होइन। जसरी कुनै मोटो व्यक्ति दुब्लो हुनलाई या दुब्लो व्यक्ति मोटाउनको लागि आजको भोलि सम्भव छैन, त्यसै गरी बिग्रिएको इम्युन सिस्टम प्रणालीलाई तुरुन्तै चेन्ज गर्न सम्भव छैन। तर दैनिक प्रयोजनको लागि र हरेक दिन हाम्रो इम्युन सिस्टमलाई चुस्त राख्नको लागि हामीले बाहिरबाट दिइने उत्प्रेरक पदार्थहरू र त्यस्ता प्रकारका एक्टिभिटीहरूलाई हामीले कन्टिन्यू गरिरहनुपर्छ। यसको अर्थ के बुझिनु हुँदैन भने यी कुराहरू खाँदैमा या यी कुरा गर्दैमा मलाई कुनै भाइरल इन्फेक्सन हुँदैन भन्ने भ्रम पाल्नु चाहिँ हुँदैन। यस्ता प्रकारका तत्त्वहरू या कदमहरू के के हुन् त भन्दाखेरि सबभन्दा पहिलो कुरा भनेको पोषण। मैले अगाडि भने जस्तै यो सन्तुलित भोजन सबभन्दा ठुलो कडी हो। यसमा कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, खनिज पदार्थ, भिटामिन, तरल पदार्थ र रेसायुक्त खानेकुराहरू, मिश्रित खानेकुरा पर्छन्। अझै कोभिड को यो परिवेशमा इम्युन बुस्टर भनेर प्रचार गरिएका थुप्रै समाचारहरू पनि सुन्नुभएको होला। त्यसमा विशेष गरी यी पदार्थहरूले कुनै न कुनै स्टेपमा उत्प्रेरकको काम गर्ने मात्रै हुन्। यसले सङ्क्रमणलाई पुरै छिर्नै नदिने या सङ्क्रमण हुनै नदिने, लक्षणै नदेखिने होइन। त्यस्ता उत्प्रेरक पदार्थहरूको रूपमा vitamin C, vitamin D, E, A र खनिज पदार्थहरूमा जिङ्क, आइरन, सेलेनियम जस्ता पदार्थहरू हुन्छन्। हामीले यस्ता थुप्रै कुराहरू नाम सुने पनि यी कुराहरू हामीले यदि सन्तुलित भोजन दियौँ भने, तरकारी फलफुलहरू दियौँ भने हामीले जुन दैनिक जीवनमा सन्तुलित भोजन खान्छौँ त्यसमा हामीलाई चाहिने, बच्चालाई चाहिने यो खनिज पदार्थ र भिटामिनको मात्रा पुगिसकेको हुन्छ। त्यसकारण हामीले त्यसलाई अलग्गै सप्लिमेन्ट्सको दिन जरुरी हुँदैन र तिनीहरूले उत्प्रेरकको काम मात्रै गर्ने हुन्।
त्यसबाहेक अर्को भनेको हाम्रो बच्चाहरूलाई पर्याप्त निद्राको जरुरत हुन्छ। बच्चाको उमेर जति बढ्दै जान्छ निद्राको आवर जरुरतको घन्टा कम हुँदै गए पनि बच्चालाई पर्याप्त निद्राको जरुरत पर्दछ। यो कुरामा ध्यान पुर्याउन जरुरी छ। शारीरिक अभ्याससँगै बच्चामा तनावरहित दिनको तनावरहित अवस्था दिलाउन जरुरी हुन्छ। बच्चामा कुनै पनि तनाव रहेमा हाम्रो शरीरका कोषहरू, तन्तुहरू र विभिन्न अङ्गहरू स्ट्रेसमा रहन्छन्। त्यस्तो प्रकारको अवस्थामा हाम्रो स्ट्रेस हर्मोनको सन्तुलन बिग्रिन जान्छ र त्यस्तो अवस्थामा हाम्रो शरीरको इम्युन सिस्टमले राम्रोसँग काम गर्न सक्दैन र बाहिरबाट छिरेका कीटाणुहरूसँग पनि राम्रोसँग लड्न सक्दैन। यस्तो अवस्था रोक्नको लागि बच्चालाई अहिले मानसिक तनाव पनि हुन सक्ने स्थिति प्रबल देखिएको छ, किनभने बच्चाले करिब करिब 1.5 वर्षदेखि आफ्नो प्रोपर फङ्सनिङ गर्न पाइरहेको छैन, स्कुल जीवन छैन, उसको सामाजिक जीवन छैन। यस्तो बेलामा सोसल कनेक्टेडनेस र परिवारभित्रै पनि उसलाई उत्साह प्रदान गर्ने एक्टिभिटीहरू गर्दा त्यसले पनि फाइदा पुर्याउन सक्छ। यो बाहेक अर्को एउटा पक्ष एकदमै महत्त्वपूर्ण पक्ष छ। कोभिड हुँदाहुँदै या सन्चो भइसकेपछि पनि कोभिडको इम्युन प्रतिक्रियात्मक रोग ल्याउन सक्छ। त्यसलाई multisystemic inflammatory syndrome in children MISC भनिन्छ। यस्तो प्रकारको रोग कोभिड PCR positive भएकै अवस्थामा या कोभिड सन्चो भइसकेपछि पनि केही हप्तासम्म देखिन सक्छ। त्यस्तो हुँदा कोभिडमा ज्वरोसँगै शरीरमा राता डाबरहरू आउने, आँखा रातो हुने, जिब्रो रातो हुने, ओठ रातो हुने र बच्चाको झाडा पखाला लाग्नु सँगसँगै श्वास प्रश्वास, मुटु र मृगौला जस्ता थुप्रै अङ्गहरूमा बहुप्रणालीगत समस्याहरू देखिन सक्छन्। यस्तो सिन्ड्रोमलाई MISC भनिन्छ। यो कोभिड सन्चो भइसकेपछि जुन 14 दिनको हामीले पिरियड दिन्छौँ त्यस पछाडि पनि देखिन सक्ने एक प्रकारको खतरनाक सिम्टम हो। तर यो अत्यन्तै कम बच्चामा हुन्छ। तर अहिले बदलिएको कोभिड भेरिएन्ट्समा यो MISC को प्रतिशत पनि बढी बच्चाहरूमा देखिएको छ। त्यसकारण यस्ता प्रकारका कुनै लक्षणहरू आयो भने पनि कोभिड सन्चो भइसकेपछि पनि हजुरहरूले त्यो कुरामा ध्यान दिन धेरै सान्दर्भिक हुन्छ। यो कोभिड इम्युन प्रतिक्रियात्मक रोग हो र यो धेरै हप्तापछि पनि देखिन सक्ने हुनाले बच्चालाई कोभिड एकचोटि भयो र सन्चो भइसक्यो भनेर ढुक्कसँग बस्ने स्थिति पनि हुँदैन। त्यसकारण हामीले कोभिड सन्चो भइसकेको बच्चालाई पनि उत्तिकै देखभाल गर्न जरुरी छ। अर्को कुरा, अभिभावकहरूले आफूले भ्याक्सिन लगाइसकेको छु र भ्याक्सिन लगाएपछि त कोरोना नै हुँदैन भन्ने भ्रम पाल्न हुँदैन, किनभने भ्याक्सिन लगाउँदैमा 100% कुनै पनि खोप प्रभावकारी हुँदैन र खोपहरू, कोरोनाका खोपहरू प्रभावकारी छन्, अत्यन्तै प्रभावकारी छन्, तर यसले कुनै एक व्यक्तिबाट अर्को व्यक्तिमा हुने सङ्क्रमणलाई पुरै निर्मूल पार्ने होइन। त्यसकारण कोरोना खोप लगाउँदा लगाउँदै पनि कोरोनाको कीटाणु हामीसँग छिर्न सक्छ, तर लाक्षणिक रूपमा र गम्भीर रोग बनाउनबाट खोपले बचाउने हो। त्यसकारण तपाईँले कोरोना खोप लगाएको भए पनि बच्चामा, तपाईँका बच्चाहरूमा, तपाईँका शरीरका सर्फेसहरूमा रहेका कोरोनाका कीटाणुहरू पुग्न सक्छन्। त्यसकारण आफू भ्याक्सिनेटेड भइसकेको भए पनि आफ्ना बच्चाहरूलाई बचाउनको लागि यदि तपाईँलाई आफूलाई सङ्क्रमणको शङ्का छ भने त्यति बेला आफूले सही तरिकाले मास्क लगाउने, आफ्नो बच्चालाई आफूबाट टाढा राख्ने या आफूलाई आइसोलेट गर्ने जस्ता सावधानीहरू अपनाउन जरुरी छ। त्यसकारण बच्चाको लागि सबभन्दा ठुलो सावधानी भनेको उसको प्रपर स्याहार, एकदमै सही आहार र उसलाई स्वस्थ सन्तुलित जीवनको हामीले व्यवस्था गर्न जरुरी देखिन्छ।